Hello everyone, welcome and welcome back to my channel. हजुरहरू सबैलाई नमस्ते अनि ज्वजलपा छ मेरोबाट। र फेरि पनि हजुरहरूको माझ म नयाँ भ्लग लिएर आइपुगेको छु है। अहिले फिलहाल चाहिँ म लखनऊदेखि भ्लग गर्दैछु है। र हामी यहाँ बसेको ठाउँदेखिको अब हामी निस्केको, कहाँ निस्केको भन्दाखेरि, कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ अयोध्या है। अयोध्या भगवान रामको दर्शन गर्नुको लागि हामी निस्क्यौँ। बिहानको 2 बजीको समय थियो है। हामी त्यहाँबाट चाहिँ निस्केर चाहिँ अयोध्या पुग्नु चाहिँ हामीलाई 2.5 आवर लाग्दै थियो नि त। र हामी सबैजना फ्रेस भएर, नुहाइ धुवाइ गरेर है, रेडी भएर हाम्रो बसेको ठाउँबाट चाहिँ निस्क्यौँ। र हामीले ठिकै बस स्ट्यान्ड पुगेर बस पनि पक्रियौँ है। हामी चाहिँ अहिले आफ्नो सिट पक्रेर बसेर सेटल भइसकेको छौँ है। एकछिन बस्दा नबस्दा गाडी हिँड्न लाग्यो है र बस स्ट्यान्डबाट निस्क्यौँ। र हामी चाहिँ किन यति बिहानै निस्केको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै गरम थियो। त्यहाँभन्दा लखनऊमा चाहिँ एकदमै गरम चलिरहेको थियो। अहिले हुन त समर सिजन नै हो त्यो, तर यहाँको भन्दा चाहिँ एकदमै धेरै गरम, हामीले चाहिँ अब खप्नु नसक्ने गरम भइरहेको थियो। हामीसित अजीहरू पनि जानुभएको थियो, एज भएको है। अनि उहाँहरूलाई हेरेर चाहिँ हामीले बिहानै निस्केर चाहिँ दर्शन छिटो गरौँ है, हामीलाई पुरा गरम हुन्छ भनेर चाहिँ हामी छिटै निस्केको थियौँ, किनभने त्यहाँ पुग्नको लागि 2.5 आवर पनि लाग्थ्यो नि त हामी बसेको ठाउँबाट अयोध्या पुग्न। अन्त हामी अब बस्दा हेर्दा नहेर्दा हामी अयोध्या धामको गेटमा पुग्यौँ है। त्यहाँबाट फेरि हामी बसबाट उत्रेर टोटो लिनु पर्थेछ। अनि टोटो लियौँ हामीले है, गोटे गरेर टोटो लियौँ। अनि टोटोबाट हामी जाँदैछौँ। यहाँनिर चाहिँ एकदमै राम्रो है, पिक्चराइज गरेर चाहिँ भगवान् रामको लीलाहरूको बारेमा यहाँ एकदमै मजाले पिक्चराइज गरेर देखाएको थियो भित्ता भित्तामा। अनि मलाई चाहिँ धेरै मन पर्यो, साफ सुथरा है। हुन त अब धाम हो, साफ सुथरा हुन्छै हुन्छ, तर त्यहाँको गभर्मेन्टले चाहिँ एकदमै राम्ररी मेन्टेन गरेर राखेको रहेछ भन्ने चाहिँ मैले त्यहाँ अब है अब्जर्भ गरेँ। र अहिले अब टोटोबाट उत्रेपछि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ गङ्गा स्नान गर्नु है, चोखिनु भनौँ न है। अब यहाँ आएपछि गङ्गाको स्नान पनि गर्नै पर्छ भन्ने मैले सुनेको थिएँ है। र हामी पनि अब बिहानै यो लगभग 6 बजिरहेको छ यहाँनिर। हामी सबैजना अब गङ्गा नदीलाई पूजा गरेर हामी त्यहाँबाट निस्किनेछौँ है। यहाँ हेर्नु सक्नुहुनेछ हजुरहरूमाझ मैले यहाँको भिडियो पनि राख्दैछु है, कतिको भिड थियो भनेर यहाँ देख्न सक्नुहुन्छ।
केही समय
निकालेर मैले पनि त्यहाँ फोटो भिडियो सुट पनि गरिहाल्यौँ है। यी सबै कार्यहरू सिद्ध्याएर हामी त्यहाँबाट निस्क्यौँ है। यो बाटो चाहिँ हामी कहाँ हिँड्दैछौँ भन्दाखेरि गङ्गा नदी जाने बाटोमा चाहिँ यो सब दोकानहरू लागेको हुँदो रहेछ है। र फेरि त्यहाँबाट हामीले एउटा भेहिकल पक्रियौँ है। यो 10 जना अट्ने भेहिकल छ यहाँनिर। टक्कै हामी 10 जना थियौँ, त्यहाँनिर 10 जना अट्ने हामीले भेहिकल पनि पायौँ है। यो मैले पहिला पनि देखेको, यहाँनिर पनि यो भेहिकल अभाइलेबल रहेछ है।
जय श्री राम।
फाइनली अहिले चाहिँ हामी भगवान् रामलाई भेट्न नजिकै पुगिसक्यौँ भन्दा हुन्छ है।
जय श्री राम।
जय श्री राम।
अयोध्या नगरीको परिसरभित्र पनि हामीले एन्टर गरिसक्यौँ र है यहाँनिर हामीले अब ब्यागहरू, आफ्नो सरसामानहरू जे जति पनि छ, फोनहरू हामीले यहाँनिर क्लक रुम हुन्छ, क्लक रुममा राख्नुपर्ने छ। यहाँ क्लक रुममा चाहिँ एकदमै धेरै लाइन थियो है। म र काका चाहिँ है लाइनमा उभिएर हामीले आफ्नो फोनहरू जम्मा दियौँ। केही समयपछि हामी दर्शन गरिसकेर मन्दिर परिसरबाट बाहिर निस्किँदैछौँ आफ्नो ब्याग फोनहरू लिएर। हामीले चाहिँ बाहिर निस्केर प्रसाद खाने भनेर सोचेको थियौँ, तर त्यहाँनिर हामीले प्रसाद लिन सकेनौँ, कारण त्यहाँनिर एकदमै भिड थियो है। हामीसित एज भएको अजीहरू पनि जानुभएको थियो, अनि उहाँहरूलाई असुविधा हुन्छ भनेर हामीले फेरि सोझै अर्को डेस्टिनेसनतिर लाग्यौँ है। त्यो चाहिँ थियो हाम्रो छेउैको हनुमान मन्दिर र यहाँनिर पनि उत्तिकै भिड थियो र हामीले जसोतसो है दर्शन गर्न पायौँ। र त्यस दर्शन गरिसके पश्चात चाहिँ हामी आएर यहाँ हनुमान चालिसा जहाँ पढ्ने स्थल थियो त्यहाँनिर आएर हामीले हनुमान चालिसा पढ्यौँ। हनुमान मन्दिर भ्रमण गरिसकेपछि चाहिँ हामीले लन्चहरू गऱ्यौँ है। र त्यसपछि हामी आयौँ एउटा आश्रममा है, यहाँ जहाँ चाहिँ रेस्ट गर्न सक्थ्यो है। यहाँ चाहिँ पर हेडको 50 रुपिज लिँदै रहेछ। र हामी चाहिँ त्यहाँनिर अब एकदमै थाकिसकेको थियौँ नि त है, बिहानदेखिको उठेर है, यस्तो घामले चाहिँ हाम्रो सबै एनर्जी लस्ट भइसकेको जस्तो हामीलाई फिल भइरहेको थियो। हामी चाहिँ यहाँ किन बस्दैछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ बेलुका है, बेलुकाको गङ्गा आरती हेर्ने हामीले भनेर सल्लाह गरेको थियौँ।
र अब बेलुका फेरि हामी रुम गएर फर्की आउन त मिल्दैन, किनभने हाम्रो रुम टाढो थियो। यसै पनि हामी पुरा थाकेको थियौँ र हामी यहीँ रेस्ट गरौँ भनेर चाहिँ हामीले सोचेर चाहिँ हामी त्यहाँ बस्दै थियौँ है। 1-2 घन्टा रेस्ट गरिसकेपछि चाहिँ हामी यहाँबाट निस्किने टाइम पनि भयो है। र त्यहाँबाट निस्केपछि चाहिँ हामीले एक दुईवटा सपिङ पनि गऱ्यौँ है, बेसी होइन, अलिकति है। त्यहाँबाट केही चिन्ह लिएर जाने भनेर सबैले भन्नुहुँदै थियो अनि र त्यसपछि हामी निम्बु पानी खाने भनेर सबैले भन्नुभयो। हामी छेउैको निम्बु पानी पाउने पसलमा उभिरहेको छौँ, निम्बु पानीको वेट गरिरहेको छौँ है। र यहाँ भैयाले बनाउनु हुँदैछ। दिनको अन्त अन्ततिर हामी आइपुगेको छौँ र है अब गङ्गा आरतीको टाइम पनि भइसक्यो। हामी त्यहाँनिर पनि ठ्याक्कै टाइममै पुग्यौँ र अहिले चाहिँ गङ्गाको पूजा गरिँदैछ है। आरती स्टार्ट हुनभन्दा अगाडि चाहिँ है पूजा गरिन्छ नि त यसरी। आरती सकेपछि हामी त्यहाँबाट निस्केर एउटा गाडी रिजर्भ गरेर आफ्नो घरतर्फ लाग्दैछौँ। र आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् होला। Thank you so much for watching. Bye bye.